एकछिनमा कल गरेँ, एकछिन है।
Happy birthday to you, happy birthday to you, happy birthday dear Pradeep, happy birthday to you.
Thank you so much. दुई नै ढल्यो नि त, यस्तै हुनु पायो नि। 26, 16 होइन, 1 1 6। यो चाहिँ इङ्ग्लिस, यो चाहिँ नेपाली पऱ्यो जस्तो लागेको छ। ल ल ल ल ल। आसु सेनबाट केक आएको छ। पाकिस्तानको मालिक थियो त। आसु सेन सन्तोष दाइ यतै हुनुहुन्थ्यो, यहीँ हुनुहुन्थ्यो, अलिक निस्किनु भयो।
बाहिर कफी खाँदै,
ए बाहिर कफी खाँदै हुनुहुन्छ अरे सन्तोष दाइ।
एकछिन
होइन, खुवाइदिनु पऱ्यो नि।
पछि फोन लाग्यो।
ल ल
पछि बोलाउला होइन दाइ?
ल
गोविन्द दाइ पछि बोलाउला अब।
ल ल ठिकै छ। ल यो केक भयो। आज लागि अलिकति ढिला आउन गएकोमा क्षमा प्रार्थी पनि छु। फेरि अब यसो हेर्दाखेरि मैले प्रपर क्यालकुलेसन त गरेको छैन, यो दुई चाहिँ इङ्ग्लिस, यो चाहिँ नेपाली पऱ्यो जस्तो लागिरहेको छ मलाई है। अब जे भए पनि उपस्थितिको लागि धेरै धेरै धन्यवाद। हेर्नुहुने सबैजनालाई लभ स्टेसनको टिमको तर्फबाट, हामी सबैजनाको तर्फबाट इन्भिटेसन पनि छ मेरो बर्थडेको साथसाथमा है। ल thank you so much.
25 वर्ष प्रवेश गर्दाखेरि एउटा माहौल थियो होइन, अब 26मा जाँदाखेरि चाहिँ के चिज सुधारेर आउँछु जस्तो लाग्छ तपाईँलाई? सङ्कल्प के गर्नुभएको छ अब?
यस्तो हो, I will try to be a better person होइन। जहिले पनि एउटा चिजमा चाहिँ म के चिजमा कन्सर्न रहनेछु भनेदेखि संसारमा सबैभन्दा एउटा नदेखिने हतियार छ, एकदमै पावरफुल हतियार, त्यो भनेको शब्द हो। तपाईँले रुवाउनलाई पिट्न पनि पर्दैन, हँसाउनलाई काउकुती पनि लाउनु पर्दैन, शब्द एकदम पावरफुल हुन्छ। I will try to be more हुन्छ नि humble, more soft hearted, soft spoken person. जानी नजानी केही गल्ती भएमा त्यो चिज आगामी दिनमा सुधार्नेछु। Thank you.
फिल्मको कुरै गर्नु भएन, फिल्म पनि त चाहियो नि त होइन दर्शकहरूको लागि त।
फिल्म उहाँहरूको लागि मेरो त अब मेरो फिल्मको लाइनअप छ सर्टेन, अहिलेसम्म धेरै चिजहरू फिक्स भइसकेको छैन।
के छ अब?
अहिलेलाई लभ स्टेसन छ तपाईँहरूको लागि, मायाले भरिपूर्ण लभ स्टेसन आउँदैछ, त्यसै नै छ अहिलेलाई। Thank you.
प्रदीपजी, तपाईँको नराम्रो बानी चाहिँ के हो भनिदिनु न।
मेरो नराम्रो बानी भनेको चाहिँ एकदम स्ट्रेट फरवर्ड होला सायद होइन। कुनै पनि कुरा मजाक गर्ने बानी पनि एउटा नराम्रो साबित भइरहेछ आजभोलि, त्यो पनि हुनसक्छ, त्यही हो सायद।
आजदेखिबाट केही सोच्नु भएको छ तपाईँले छोड्छु भनेर केही नराम्रो बानी?
होइन, यस्तो छ, छोड्छु भनेर मैले सोचेको छैन, तर आज बर्थडेकै दिन मात्रै होइन, कुनै पनि दिन म नराम्रो बानी मैले रियलाइज गरेँ भनेदेखि त्यो त्यागेर नयाँ चिज सुरुवात गर्नलाई बर्थडे नै चाहिँदैन। I am always ready, कुनै पनि चिज त्यस्तो छ भने है। ल thank you.